इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ, अर्को उता भाग्छ, एकातिर ताक्छ, अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर, मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
हुन्छ, म अहिले नै भनिदिन्छु।
के भयो?
दिदी।
के भयो भन न।
दिदी, हुन्छ बहादुर नेताज्यूको त अहिले भर्खरै डेथ भयो अरे नि, हार्ट एट्याक भएर।
लौ न, अब म के गर्ने? मैले के सुन्नु पर्यो? लौ न मेरो बुढा।
यो डाङ्किनी पो रहेछ, किन यहाँ मार्न आकी? अनि डाक्को छोडेर किन रोएकी?
हामी दुई जोइको एक भई अब यो संसारमा रहेन।
ए बुढा, बाहिर आऊ त छिटो।
किन के भयो? किन रोकी, किन रोकी भित्र?
कहाँ मरुनु, त्यही आलसिन रोएको देखेन।
को त्यो?
तपाईँ जिउँदै हुनुहुन्छ?
ए, म मरे भनेर त यहाँ खुसी मनाउन आएकी? हँ? यस्तो कुरा कसले सुनायो तँलाई? यस्तो वाहियात कुरो कसले भन्यो तँलाई?
मार्यो भने कप्लक्क आङ्सा खान्छु भनेर आकी होला नि बाउलाई नि। आङ्सा त लिएको ल्याइ हो, यो घर त मेरो बुवाले मेरो लागि किनिदिनु भएको हो, बुझिस्?
ओइ पागल नि, मेरो बुढो मन्त्री हुँदा जोरेको सम्पत्ति बाउले देख्न धाक लाउँछेस्?
तेरो जस्तो नाङ्लो पसल राखेर बासेको बाउ होइन मेरो, लाउरे हो लाउरे। तँ यहाँबाट खुरुक्क जान्छस् कि जागल ट्याएर निकालिदिउँ? हँ?
ए मलाई त गल्ती, तैँले मलाई त ल हेरौँ त, ल हेरौँ त, ल हेरौँ।
ए बाउले नि हो, एकछिन त चुप लाग।
तिमी चुप लाग, अहिले मेरो रिसमा पार्लौ फेरि।
ओइ मेरो बुढालाई जे पनि भन्ने नै।
यसलाई चाहिँ खेप्पा नाला खेप्पा आइन्। यो त धन्दै खुरुक्क निस्क लाग्यो, अझ चुसा नाङ्रो त छुइबिन्न।
ए बुढा, के भने यसले?
के भन्नु नि, त खुरुक्क यहाँबाट गइहाल्छ कि खाल्डो खनेर गाडिदिउँ भने।
जित खाल्डो खने होइन, गाडी ढाउ। ओहो जिउ लाटे त धौदु जी मगला चाउरे मे फुट्ट उहाँ फेरि जियालाई सिका।
ए बुढा, यसले के भने कि?
के भन्नु नि, मेरो हातमा पनि दही जमाया छैन, तँ जस्तो चाउरिया छोरीले फुर्ती नलाए हुन्छ भन्छ।
ए नाला लाउरे आपा त चाउरे र।
ए बुढा, के भने यसले?
उसको बाउ चाउरे होइन, लाउरे हो रे।
लाउरे खला चाउरे खला, भीमसेन थाने दुख्छ स्याहार्ने च्वाट्ट स्याहार्ने छन् त।
ए ए ए बुढा, के भन्छ फेरि यसले?
हजुर। के हुनु नि, लाउरे होस् कि चाउरे होस्, भीमसेन थाना बोको च्वाट्ट रेडे जस्तो रेड दिन्छु भन्छ।
ए नाइनु नि यता सुँगुरलाई कोला पछार्दै बरङमा पछार आदिनी बिसम ङानुन तामाङलाई झामे आइन् ल।
सुँगुरको पाठोलाई पछारे जस्तो पछार्न सकिन भने तामाङको छोरी होइन भन्छ।
कावा कावा
आइज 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 आइज।
ए।
तेरिका कति झगडा गरे तिमीहरूको दुबासी हुँ म, हँ? यसरी मिलेर बस्न सक्दैनौ भने तिमीहरू दुईजना जा।
दुवैजना किन नि?
त्यसो ल्याउनु पाउँथे नि।
मेरो बुवालाई यहाँ नबोलाई भएन होइन?
यस्तो बाउलेसँग कुरा गरेर हुन्छ? जा त जा।
अब गोरे ठुलो भइसक्यो, मैले जस्तो यहाँ लिएर आउनु नपरोस्।
ए बुढी उठ बा उठ, मैले लहर दिइसकेँ।
ओइ चोठाले उठ त।
के भयो र दिदी?
अझ के भयो भन्छेस्? मेरो जिउँदो भएको लोग्नेलाई मर्यो भनेर झुटो बोले होइन तैँले?
तपाईँको श्रीमानले 3 करोड जनतालाई झुट बोल्दा हुने, मैले चाहिँ तपाईँलाई झुट बोल्दा नहुने?
यसको थुतुनो त कैँची भन्दा बेसी चल्दो रहेछ। जिउँदो भएको लोग्नेलाई मर्यो भन्दा ममा के बित्यो तैँले कहिले सोचेको छस्? त्यस्तै मान्छे भए हार्ट एट्याक भएर मरिसक्थ्यो।
त्यही मर्दैन भनेर त त्यस्तो झुटो बोलेको नि।
यसलाई त आज ठेगान नलगाइ भएको छैन।
गाह्रै पर्ला, मैले पनि गएको हप्ताको संवाद बोल्नु नपरोस्।
कुन संवाद? सुकिया ज्यानमा लुके बल हुन्छ भन्ने संवाद?
अँ हो।
सुकेको ज्यानमा कति बल हुँदो रहेछ म पनि हेरिरहनु। ल हेर्नु संवाद।
के भयो दिदी? अघिदेखि उभ्या उभ्या हुनुहुन्छ त। अब व्यर्थमा धेरै कुरा नखेलाउनुहोस् मनमा, हेर्नुहोस् मलाई भुत्ल्याउन गाह्रै पर्ला।
ओ नेताजी, हतारमा देखिनुहुन्छ कता कि सम्पत्ति विवरण पेस गर्न जानुभयो?
तेरो चाहिँ विवरण लिन आएको, यहीँ भेट भयो, राम्रै भयो।
म जस्तासँग के काम पऱ्यो तपाईँको? कि एयरपोर्टबाट रक्सी सप्लाई गर्नु पर्यो? सुन त खुरु खुरु पासिने ठाउँमा रक्सी त के ठुलो कुरा भयो र?
चुप लाग, तँ त महाभारतको शकुनी नै रहेछस् नि।
सकुनी होइन, त्यस्तो बैगुनी काम के गरेँ मैले?
मेरो घरभित्रको कुरालाई बाहिर ल्याइस् रे तैँले।
कसले भन्यो? हेर्नुहोस्, तपाईँ मारी हत्ते तपाईँको घरको कुरो बाहिर ल्याएको छैन। हेर्नुहोस्, तपाईँको समस्या मेरो समस्या, तपाईँको इज्जत मेरो इज्जत, तपाईँको घर मेरो घर, तपाईँको दुईटा श्रीमती मेरो भाउजू भाउजू भाउजू। ए नेताजी आउनुहोस्, भित्रै बसेर कुरा गरौँ।
म यहाँ बस्न आएको होइन।
के खान आएको त? हुन्छ, तपाईँ यस्तो नेताले नि यस्तो भट्टीमा आएर खानुहुन्छ र?
ओहो हो, तँ जस्तो जड्यासँग रक्सी खाएर बस्ने मेरो इज्जतले दिन्छ? त खुरुक्क बाहिर आइज त।
किन रिसाएको तपाईँ? रिसले आफैले बिगार्छ। ल आउनुहोस्, खुरुक्क आएर बसौँ यहाँ।
त मैले भने मान्छस् कि मान्दैनस्? हँ, खुरुक्क बाहिर आइज भने सुनिनस्?
के कुरा हो, मजाले बसेरै गरौँ न।
तँसँग भट्टीमा बसेर कुरा गर्नलाई मेरो इज्जतले दिन्छ?
दिँदैन मैले, जाउँ त, मलाई के मतलब।
ल यो समाउनु त, ऊ जानु त उता।
ल अब ऊ कुना नाप्नु त।
त्यहाँ त अघि नापिसक्यो नि।
ए नापिसके? ल ठिक छ। अब त्यो गेटदेखि सर्लक्क काँक्रो चिरे जस्तो चिर्ने, अनि यो घर चाहिँ मम्मीको नाममा गर्नु पर्ला, अनि यो घर चाहिँ मेरो नाममा पार्नु पर्ला।
ए नेताज्यू र उहाँको कान्छीले भाग छुट्याउनु पर्दैन? अनि उहाँहरू चाहिँ कहाँ बस्नुहुन्छ नि?
जहाँसुकै बसुन्, मलाई के मतलब। ल दाइ अब उताबाट नाप्नु त। खै दिनु। अंश त छुट्याएरै छाड्ने हो।
अच्छा होइन, ओइ के गर्नु लाग्यो तिमीहरूले यहाँ?
ए उहाँ भाइले अंश छुट्याउनु पऱ्यो भन्थ्यो, त्यही भएर नाप्न लाग्यो।
के रे अंश छुटाउनु पर्यो रे? को मान्छे हो यो?
म पुनमायाको छोरो गोरे हो।
होइन, तिमीहरू आमा छोराले के गर्न खोजेको हँ?
अंश भाग लगाउन खोजे।
अंश चाहियो रे? होइन, तँलाई अंश पाक, तँलाई अंश पाक, अहिले दिन्छु म तँलाई।
ए भाग्नु त, ए भाग्नु।
पाक त पाक, तँलाई अंश दिन्छु म, पाक तँलाई। यी आमा छोराले त मलाई साह्रै दुःख दियो, पाक तँलाई।
होइन, कहाँ जानुभयो? आउनु आउनु। हेलो, लड्ला यता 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 भयो, खानु काम लड्ला है बिस्तारै है। हेर्नुहोस्, दुईटा दुईटा स्वास्नी लिएर गल्ती गर्ने आफै, हामीलाई गाली गरेर हुन्छ? हेर्नुहोस्, यस्तै दुःख पाइन्छ रे भनेर मैले एउटी भएको स्वास्नी पनि माइत पठाइदिएँ, बुझ्नुभयो?
तँ जस्तो हो र म? हँ, तँ जस्तो हो? सक्ने बहादुरले दुईटा त के चारवटा पनि ल्याउँछ, बुझिस् होइन?
हो, त्यही देखिहाल्यो नि, त्यही बहादुर भएर त धुरु धुरु रुनु परेको छ, बुझ्नुभयो?
ए कहिले रोएँ म?
अब रुने दिन आउँदैछ, गोरेले अंश चिरेर लिएपछि थाहा पाउनुहुन्छ, बुझ्नुभयो?
के फरक भयो त? कसले खायो? छोरोले। यो कहाँ पख्यो जाला? तँ जस्तो चारानी हो र?
ए कसलाई चाराने भने?
तँलाई भने के गर्छस्?
के गर्दैन? ल म चाहिँ नसक्ने भयो। हेर्नुहोस्, तपाईँलाई धेरै लागेको छ है, तपाईँ घर गएर पुकुलुक्क सुन्नुहोस्, बुझ्नु?
पुलुक्क सुत्नु।
म सुत्नु कि उठ्नु तँलाई किन चाहियो?
खाना पाएँ भन्दामा त्यसै स्वाट स्वाट खानुहुन्छ? हेर्नुहोस्, आफूलाई कतिपय पुग्छ, कतिपय पुग्दैन, ब्यालेन्समा खान सकिँदैन। ए हामीले हेर्नुहोस् न कस्तो ठिक।
कस्तो ब्यालेन्समा रहेछ भन्ने कुरो त थाहा भइगयो नि।
त्यो ढुङ्गाले गरेर लड्यो भने ए तपाईँ जानुहोस् है, म यहीँ हुन्छु। के हिंसा गर्ने भने ल।
अब तिमीले केही चिन्ता गर्नु पर्दैन, म छँदैछ नि। कति दुश्मन ढालेर आएको यो लौरेको छोरीलाई भीमसेन थानमा लगेर चाहिँ बोका रेटी जस्तो रेट्छु भनेर भन्ने।
गल्ती तिनको मात्रै होइन, अब झगडा पर्दा उसले पनि भने, मैले पनि के के भने भानि नि।
यो चाहिँ तिमीले सोह्रयाना ठिक कुरा गरेको हो छोरी। झगडा गर्दाखेरि कसले बेत पढेर बस्छ, गाली त जसले पनि गरिहाल्छ नि।
मुख्य दोषी त त्यो हारुवा नेता हो नि, गाउँमा जेठी हुँदा हुँदै मलाई फसायो नि।
गाँठी कुरा गर्ने हो भने गल्ती तिनको पनि छैन, गल्ती तेरो छ। काठमाडौँमा क्याम्पस पढ्न पठाएको छोरीले त्यस्तो रिठे काले गान्टे नेतासँग चाहिँ लभ गरेर बस्ने।
अनि बिहे गरेको जस्तो लागेन नि त।
हाँस्दाखेरि बौद्धको मोमो चाउरी पर्या जस्तो अनुहार देख्दा पनि कस्तो चाल नपाएको त। अनि कहाँ गए त ती नेता? तिनलाई चाहिँ ठेगान लाउनु पर्छ।
उल्टो सुल्टो।
चिया पाकेन?
पाक्यो, चिया पनि पाक्यो, दुध पनि तात्दैछ। दुध खाने कि चिया नै खाने?
बालाई दुध देऊ न, म चिया नै खान्छु।
ल ल, बा पनि उठ्नु भयो कि उठ्नु भएन पनि म हेरेर आउँछु है। बुवा
ए
के गर्नुभयो यस्तो?
एक्सर्साइज गरे बुहारी। अब टिभीमा रामदेवले जे जे गर भन्यो त्यही त्यही गर्यो भने बुढी घट्छ रे।
त्यसरी खुट्टा ठाडो पारेर पनि भुँडी घट्छ त बुवा? बरु भूतनाथ अङ्कलसँग बिहान बिहान दौडिने गर्नु न, आफै घटिहाल्छ नि बुढी त।
अब जिन्दगीभर पल्टनमा दौडियो, यहाँभन्दा बढी कति दौडिनु?
दौडिने भनेर बाँदर जस्तो दौडिने हो त बुवा? बिहान बिहान यसो चिसो हावामा हिँडेपछि आफै स्वस्थ भइहालिन्छ नि।
अब सडकमा पनि के दौडिनु, धुलो र धुवाले सासै जाला जस्तो हुन्छ। रोग नलागोस् भनेर दौडिने हो। अब यो धुलो धुवा र सडकको नाली गनाएर उल्टै रोग लाग्ला भन्ने डर। बरु टिभीमा रामदेवले जे जे गर्यो त्यही त्यही गर्ने भयो नि।
खोइ बुवा, टिभीमा त रामदेव छैन नि त।
उत्तरदेखि पर्सासम्मको।
ल हेर, अघिसम्म त रामदेव आएका थिए, अहिले त वामदेव आएका छन्।
बुवा दुध ल्याइदिउँ?
भइगयो, म उतै आउँछु।
ल ल हुन्छ। ल दुधै छैन त, अनि अघि भर्खर तताएर गएको कसले खायो?
के भयो बुहारी?
यहाँ बुवालाई भनेर दुध तताएर गएको थिएँ, छैन आउँदा त कसले खायो खायो।
पहिला एकचोटि भगवान गणेशले दुध खायो भन्ने हल्ला थियो, अहिले यही भाँडाले दुध खायो होला।
यो दुध कसले चोरेर खायो भनेर मलाई राम्रोसँग थाहा छ। पक्कै पनि ती पुनमाया म्याडमको काम हुनुपर्छ।
त आफ्नै आँखाले नदेखी त्यसै अरूलाई चोरको आरोप लगाउनुहुन्छ बुहारी। घाँस खाने।
यो मान्छे घरमा बस्न थालेपछि सामानहरू हराएको हराइछ। हिजो बाथरुममा राखेको स्याम्पू हरायो, अस्ति साबुन हरायो। हो, यसैको काम हो यो।
स्याम्पू साबुन तिनले खाइन् त।
तपाईँ जेसुकै भन्नुहोस् बुवा, त्यो मान्छेको बानी बेहोरा ठिक छैन। हिजो तरकारी पखालेको पानी मेरो जिउभरि खनाइदिन्।
जानाजान पानी हाले त होइन होला बुहारी।
मान्छे छन् कि छैनन् हेर्नु त पर्छ नि त। हुँदा हुँदा यो तपाईँको दुध पनि छैन भने।
हुन्थ्यो बुहारी, म खान्न। अब बिरालो आएर खाएको पनि त हुनसक्छ नि।
अनि बुवा बिरालोले तातो तातो दुध कसरी खाँदो?
ल ल ल हुन्छ ल। भोलिदेखि यस्तो नचाहिने काम गर्दै हिँड्यो भने हात खुट्टा भाँचिदिन्छु तेरो। उसै त तिम्रो बाउले आमासँग बस्या के गतिलो होला भन्दैछ।
ए मलाई बिग्रे भने रे, त्यो बाउलाई कसरी ठेगान लाउने मलाई राम्ररी थाहा छ।
ल ल भबो, नचाहिने कुरा नगर धेरै, कुर्क खा, कोही आउन सक्छ यहाँ फेरि।
होइन, ए आमा छोरा के गर्दै हुन्?
हिजो बेलुकाको दालको रस अलिकति बाँकी थियो, फालिदेऊ न भनेको मम्मी म खान्छु भन्न थाल्यो, के गर्नु अनि?
ए आजकल त दाल पनि सेतै आउन थालेछ।
ल मम्मी म चाहिँ जान्छु है अब।
धेरै टाढा चाहिँ नजाने है।
ए हस्।
ल।
ए यो गोरे भने होइन तिमीले?
हो,
मान्छे चाहिँ काले, नाम चाहिँ गोरे।
यसकै बाउले राखेको नाम हो। सानोमा असाध्यै चलाख भए भएर यसको नाम गोरे राखेको।
ला घाँस खाने बाठो भए गोरे राख्ने हो त, चतुरे राख्नुपर्छ नि।
अब नाम अनुसारको काम त कहाँ हुन्छ र? तपाईँकै नाम हेर्नुहोस् न, प्रेमनाथ। कसैसँग प्रेम गर्न सकेका होइन, एक्लो जीवन काट्न त गाह्रो हुन्छ है प्रेमनाथ दाइ।
किन एक्लो छु? मेरो छोरा बुहारी छैनन्?
एउटा उखानै छ नि, छोरो बरे बुहारीलाई, छोरी बरे ज्वाइँलाई, बुढेसकालको सहारा चाहिँ चाहिन्छ है प्रेमनाथ दाइ। मनमा आँट छ भने मलाई भन्दा हुन्छ।
तर मलाई माधुरी जस्तै चाहिन्छ नि।
माधुरी होइन, माधुरीको आमा छे।
माधुरी के आमा भन्या होइन, माधुरी जस्तै राम्री चाहिन्छ भन्या पो।
मैले पनि कहाँ माधुरीको आमा भने हो र, माधुरी भन्दा राम्री छे भनेको नि।
ए त्यसो हो भने यही जेठमा कुरा मिलाउनु पर्ला जस्तो छ।
जेठमा त मलमास छ नि त।
अब मलाई के मलमास के भटमास सम्मै छ नि।
होइन, यो घर सार्वजनिक पार्टी हो क्या हो? जो पनि आएर सोध्न थाल्यो त। घरमा बुढी पनि छैन, को चाहिँ केटी आएर सोध्यो त? Hello, oh hello, excuse me, hello. ए त कहिले आइस?
एकछिन भयो, थकाइ लाग्यो, भुसुक्कै निदाएछु।
अनि खबरै नगरी आइस त।
माइत गएकी बुढीलाई लिन आउनु पर्दैन?
के लिन आउनु, त्यति टाढा छ। ससुराली होइन यार्सा गुम्बा टिप्न गयो जस्तो लाग्छ, कति टाढा हो।
त्यस्तो टाढा भए हेलिकप्टरबाट सवारी भए हुन्थ्यो नि महाराज।
तेरो बाउले किनिदिएको छ मलाई हेलिकप्टर, दाइजो उहाँ खेत जोत्न दिन्छु भने ट्र्याक्टर त अहिलेसम्म दिएको छैन। जा जा, भोक लागिसक्यो, उहाँ गएर भात पका। होइन बोक्सी चढ्यो के यसलाई? माइत गएर बोक्सी विदेश सिकेर आइज जस्तो भाइ यसले त।
भद्दुवा, कुलङ्गार, पाजी, गदा, भेडा, स्त्री लम्पट। यत्रो उमेर भइसक्यो, काम गरेर खानु पर्दैन, खालि अर्कालाई ठगेर खान्छस् त। गइस बाबु अब त।
कहाँ?
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। तेरो मृत्यु निश्चित छ बच्चा। अबको 3 दिनमा 3 कुनेमा टिप्परको ठक्करबाट तेरो मृत्यु निश्चित छ। ओम ह्रीं क्लीं चामुण्डाय भिक्षे नमो।
कहिले आइयो अनि किन काम लागेको?
ओम ह्रीं क्लीं चामुण्डाय भिक्षे नमो। ढोङ्गी पाखण्डी बेविचारी बुढा, भजन कीर्तन गर्ने उमेरमा नातिनीको उमेरको केटीसँग चक्कर चलाएर हिँड्छस्। यही हो तेरो धर्म, यही हो तेरो कर्म। हेर पाखण्डी, त त स्याउ स्याउ किरा परेर मर्छस्। नारी सृष्टि हो, नारी सम्मान हो। नारीलाई सम्मान गर्न सिक। नारी सृष्टि हो, नारी देवी हो। नारीलाई खालि भान्सामा सीमित राख्न खोज्ने, पुरुषको दास बनाउन खोज्ने, तिमीहरू जस्ता हैकमवादी पुरुषलाई आजै समाप्त पार्छु म। ओम ह्रीं क्लीं चामुण्डाय, ओम ह्रीं क्लीं चामुण्डाय भिक्षे नमः।
उस बेला नाटकमा सिकेको अहिले काम लाग्यो। अब मैले होइन, यिनीहरूले मलाई भात पकाएर खुवाउँछन्।
उल्टो
सुल्टो।
मलाई के भएको?
किन बुहारी?
मलाई कस्तो टाउको दुखेको दुखेछ बुवा। मैले तपाईँहरूलाई केही त भनिनँ नि।
छैन बुहारी, छैन, तिमीले केही भनेको छैनौ। हेर कति कमजोर भइसक्यो, खाना खाऊ, खाना खाऊ न है। अनि तिमी खानासाना खाएर आराम गर, भाँडासाँडा हामी आफै माझौँला।
यस्तो कुरा नगर्नु न बुवा, मलाई अप्ठ्यारो लाग्छ नि। भाँडासाँडा म आफै धुन्छु।
हुन्छ, त्यसो भए तिमी आफै धौ ल।
मलाई केही भएको छैन।
बुहारी, कमजोरीले पनि यस्तो हुन्छ कि, त्यसबाट खाना खाऊ न, खप खप खप, अनि भाँडा हामी आफै माझ्छौँ है।
हस्, आफूलाई खासै रुच्दैन।
ए माधुरी, कहाँ जाला त?
हजुर। कहाँ हुनु नि, ती घोस्टीलाई भेट्न जान्ला त नि।
धेरै टोलको बुढाहरूसँग घुमफिर गर्ने होइन, अरूले देख्यो भने के भन्छन् गाँठे? अब राम्रो एउटा केटा खोजेर बिहा गर्ने।
फुपू पनि आजकलका केटाहरूको त भरै हुँदैन, अलि भरपर्दो भए पो बिहे गरेर जिन्दगी बिताउनु। अलि भरपर्दो भनेका त तिनै बुढाहरू मात्रै हुन्, माया पनि गर्छन् पैसा पनि झार्छन्।
ती बुढाहरू आफ्नै जीवनको भर छैन, तँ चाहिँ भर छ भन्छेस्।
My lovely sweet फुपू, बाँचुन्जेल my darling भनेर माया गर्दै त भइहाल्नुहुन्छ।
आफ्नै जीवनको ठेगान नभएको बुढाहरूले गर्छन् नि माया।
किन माया नगर्नु त, छि फुपू पनि। अब बेला बेलामा जामा ल्याइदिने, लुगा धोइदिने गरिहाल्छन्, त्यहाँभन्दा के गर्नु त हौ छ्या। अझ ती घोषले त मलाई कति माया गर्छन्, पसले खोलेर बसेस् भने पसले खोलिदिन्छु भनेका छन्। मलाई कति माया गर्छन् ती गोष्ठाले।
खोस्टाले?
फुपू पनि खोस्टा रे, खोस्टाले भने होइन क्या, गोष्ठाले भनेको गोष्ट, अङ्ग्रेजीमा गोष्ट भनेको नेपालीमा भूत भनेको के छ्या।
ती होस्टा खोस्टाको भर परेर नहिँड, तिनका भर छैन।
तिनका भर नभएर के भयो त अनि? मेरो माया गर्ने प्रेम त छँदैछ नि भरपर्दो। ल ओके फुपू जान्छु कि ढिलो भयो कि डिस्टर्ब नगर्नु न छ्या। के रे? Hi ghost.
Hi.
अरे घोस्ट हो, स्वीटहार्ट। घोस्ट हो, ए घोस्ट हो। आज यो एक्कासी तिमीलाई के भयो भने छ्या?
नाम नबिगार न, तिमीले घोस्ट भन्दा यहाँ घोच्छ मलाई।
छ्या, कस्तो माया गरेर घोस्ट भन्छु आफू चाहिँ, अनि यो मुडप किन गरेको हौ भन न।
हेर न, आखिर यो मनले त तिमीलाई नै चाहने हो, तर एउटा आपत्ति आइलाग्यो मलाई।
अनि के आपत्ति?
यो बाटोमा कसरी भन्ने, भित्ताको पनि कान हुन्छ भन्छन्, बरु त्यहाँ पर गएर चिया कफी खाँदै कुरा गरौँ न, हुन्न?
छ्या, आफू त सिलिम बन्यो, चिया कफी त फिटिकै खाँदै खान्न, लेमन टी पाए चाहिँ खाने हो। जाउँ न।
सुन्नु न, मलाई त्यो पुनमाया दिदीको बानी बेहोरा चाहिँ ठिक लाग्दैन है।
के भएर?
अघि कोठामा बुवालाई उचाल्दै थिएँ।
के रे उचाल्दै थिए रे? किन बुवालाई उचालेर बोके के रे त्यसले?
मैले उचालेर बोक्या भने होइन के?
भर्खर तिमीले उचाले कि भने होइन?
त्यो उचालेर बोकेको भने होइन के, चाहिँदो नचाहिँदो कुरा लाउँदै थिए पो भने त।
के कुरा भन्दै थिए र?
एक्लो जीवन बिताउन गाह्रो हुन्छ है प्रेमनाथ दाई, विचार गर्नुहोस् भनेर भन्दै थिएँ। यस्ता मान्छेहरूलाई चाहिँ घरमा राख्नु हुँदैन, छिटोभन्दा छिटो बाहिर निकालिहाल्नुपर्छ।
त्यो मान्छे मलाई पहिलेदेखि मन नपर्यो, अब बुवाले लिएर राखिहाल्नुभयो। त्यो नेताको अर्को श्रीमती मलाई बौलाए जस्तो चाहिँ लाग्दैन है।
त्यो बाउलाओस् कि नबोलाओस् हामीलाई के मतलब, न बाउपट्टि कि न आमापट्टि कि। त्यसलाई कोठा दिएर राख्नुपर्छ भन्ने के जरुरत छ?
ठिक छ, बुवासँग कुरा गरौँ।
सुन्नु न,
के?
तपाईँले एउटा कुरा बिर्सिनु भयो जस्तो छ।
के कुरा?
आज कुन दिन हो?
बुधबार।
मैले त्यस्तो बार सोधे हो त?
अनि के सोधे त नि?
आज मेरो बर्थडे हो।
Oh my God, happy birthday to you my श्री
अनि खै त गिफ्ट मलाई
गिफ्ट त भरे
नबिर्सिकन ल्याइदिनु नि,
ल ल ल्याइदिइहाल्छु नि।
ल्याइदिनु नि फेरि।
ल हौ ल।
आज मेरो बर्थडे पनि होइन, त्यस्तो कुनै स्पेसल दिन पनि होइन, अनि यस्तो गिफ्ट किन दिएको मलाई?
तिम्रो नभएर के भयो त, कसैको त होला नि। अनि तिमीलाई कस्तो लाग्यो?
So sweet, thank you श्रीमान।
हजुर
यस्तो तिमीहरू त आज झम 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 यसपालि तपाईँले मलाई एउटा सानो सहयोग गर्नु पऱ्यो नि।
फेरि एकचोटि भन न, के सहयोग गर्नु पर्यो? तिमीलाई त ज्यानै हाजिर छ नि।
हाम्रो कलेजमा ब्युटी कन्टेस्ट हुँदैछ होइन, अनि मलाई पनि कस्तो भाग लिन मन लागिरहेछ।
एकछिन है, फोन आएको छ।
कहाँ हो तपाईँ?
गएको हप्ता पनि प्लटिङ हेरेको बेला फोन गर्यो, अहिले पनि प्लटिङ हेरेर फोन गर्यो। तिमी पनि कस्तो बेला फोन गर्छौ के?
मेरो लागि के लिनुभयो त?
मन त थियो नि सिँगै 50 किलोको ल्याइदिने, बोक्न गाह्रो होला।
कति ठट्टा गरेर भने बिर्सिनु होला नि भरे फेरि।
कहाँ बिर्सिन्छु र? यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने नि छुरी।
ल ल बाई।
ओके बाई।
को त्यसरी फोन गर्ने?
दिदी माइत आउनु भएको छ, दिदीसँग त र ममा चल्छ, साह्रै माया गर्नुहुन्छ। अनि अघि तिमीले के भन्दै थियौ?
ए हाम्रो कलेजमा ब्युटी पेजेन्ट हुँदैछ अनि म त्यसमा भाग लिन लागेको के, तपाईँले सपोर्ट गर्नु पऱ्यो के?
सपोर्ट त गरिहाल्छु नि। अनि तिमीलाई क्याटवक आउँछ?
ए त्यो त सिकिहालिन्छ। के गर्नु भएको के तपाईँले?
ब्युटी कन्टेस्टमा भाग लिन्छु भनेको होइन, क्याटवक गरेर देखाएको नि। यसरी हुन्छ क्याटवक।
जे पाइ त्यो जाऊँ।
होइन, कता जान लाग्यो है छोरी?
लु बाहिर जान लागेको बेलामा कता जान लाग्यो भनेर साइदै बिगार्यो नि यो बाले।
कहाँ जान लागेको भनेर भन्दाखेरि सायद बिग्रिन्छ, नचाहिने कुरा। काल समय ठिक छैन, शत्रु लागेको बेला छ, यस्तो बेलामा एक्लै हिँड्नु हुँदैन भनेर पो भनेको थिएँ मैले।
लाउरेको छोरी पो हो त बा, त्यस्ता दुश्मनलाई त काँडा पान्छाइ जस्तो पान्छाइ हाल्छु नि।
तैपनि छोरी, दुश्मनलाई कहिले पनि कमजोर सम्झिनु हुँदैन। तँसँग म पनि आइदिनु पर्छ भने म पनि आइदिन्छु।
पर्दैन बा, यहीँ तल बजारसम्म जान लागेको त हो नि। एक दुईजना दुश्मनलाई त पासार्न सकिहाल्छु नि म त। सानो छँदा चाउरीको दुध घिउ खाएको बाल आजै छाके बा।
लु लु लु, राम्रोसँग जा।
अघि मलाई मालीको आर पार कुकुर भुके जस्तो भुके होइन?
मुख सम्हालेर बोल, गाला साला च्यातिदिनु पर्ला।
ए तैँले मेरो गाला च्यात्ने? मेरो गाला कालो छ र सजिलोसँग च्यात्न?
होइन, तैँले निउनै खोजेकी होस्।
हो, के गर्छस्? तँलाई त न्यु खोज्या हो।
के गरे यस्तो?
के गरे अरे? के नाचे नाचे। ओइ तैँले मसँग न्यु खोज्या होइन?
तैँले पहिला हात हालेर डङ्किने।
ए अझ डङ्किने भन्छस्? तँलाई त
नकेराउनुहोस् त, नकेराउनुहोस् त। तपाईँ दुवैजना चौकी हिँड्नुहोस् त, हिँड्नुहोस् त।
चौकी हिँड्नुहोस् पखाया चौकी हिँड्नु नि आफ्नो ब्याग लिनु पर्छ।
हिँड्नुहोस्।
ल ल जाने म।
कता होला जाऊ।
हेरौँ न म।
जाऊ।
के गर्छस् तैँले?
तैँले चाहिँ के गर्छस्?
अझ मुख मुखै लाग्छस्?
लाग्छु त, के गर्छस् तैँले?
अझ मुख मुखै लाग्छस्?
कति झगडा गरेको, चुपो लाग न तिमीहरू।
चुप।
ओइ के भयो?
किन ल्याएको यिनीहरूलाई?
बाटोमा झगडा गर्दै थिए, सौता सौता रहेछन्, त्यही भएर ल्याएको साप।
म त्यही हुन्छ बहादुर नेताको जेठी श्रीमती। अब म आफ्नो घर जाँदै थिएँ, यसले त्यत्तिकै हात हाल्न आइ डङ्किनी।
तै डाङ्किनीले पहिला हात हालेको होइन?
तँ कुलाङ्गानीले पहिला हालेको।
तै डाङ्किनीले हालेको।
तैँले पहिला। म आफ्नो घर जान पाउने कि नपाउनु? मलाई न्याय चाहियो इन्सपेक्टर साहब। किन नबोल्नु भए? दुईटा श्रीमती ल्याउनेलाई कडाभन्दा कडा कारवाही गर्छु भन्नुभयो नि तपाईँले।
के कारवाही गर्छ, के न्याय दिन्छ यस्ता मान्छेले?
किन गर्न सक्नुहुन्न? उहाँलाई तँ र मम भन्ने तपाईँ चाहिँ को?
म यिनको कान्छी श्रीमती, यो चाहिँ जेठी।
म हुँदा हुँदै कोठामा कान्छी ल्याएर राखेको रहेछ।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो सुल्टो।